लैङ्गिक संवेदनशीलता कुनै विशेष वर्गको मात्रै मुद्दा होइन।
तपाईहरुलाई यतापट्टि बसेर बाँड्नु भएको सबै यो साइडमा सजिलो हुन्छ, दुईतिर गर्दा
दुईमा मात्रै केन्द्रित हौँ। सिरानकोमा छलफल भएको छ, पुछारको कुरो जोड दिएका छौँ। यस्तो गरी यो टुङ्गो पनि लाग्दैन।
यो पार्टीलाई मैले बारम्बार भनेको छु, विभाजन गर्ने कसैसँग तागत पनि छैन र विभाजन गर्नुपर्ने कुनै कारण पनि छैन। अब राप्रपा कहिले विभाजित हुँदैन।
नेपाल भारत बीचको जुन जनस्तरको सम्बन्ध हो, यो कुनै सरकार राज्यले व्यक्तिले बनाएको सम्बन्ध होइन।
त्यो सार्क त अब सार्क is dead त भनि नहालौँ अलिक, तर कमामा चाहिँ गइसकेको छ, फर्किने हो कि होइन ठेगान छैन।
एक चीन नीति अब अहिले त कसैको कुनै कुनै सरकारले त एक चीन सिद्धान्तै भन्नुभएको छ, नीतिबाट पनि एक पाइला बुरुके उफ्रेर।
तर मिलिट्री एक्सनभित्रको पोलिटिकल स्पिरिट र आत्मा त्यसबाट अलग गरियो भने बाँकी रहने विषय यो हो।
र त्यो आम पब्लिकको चाहिँ धारणा बन्दैन तबसम्म चाहिँ मलाई लाग्छ यो हामी रोजगारी सिर्जना गर्ने चाहिँ कुराहरू।
त्यहाँ दिशानिर्देश भयो भने उहाँहरूलाई पनि धेरै यो ठुलो फिडब्याक हुन्छ र भोलिका योजनाहरूमा त्यो उहाँहरूले समावेश गर्न सक्नुहुन्छ। त्यसमा त्यो ढङ्गले आओस्।
यदि श्रावण 28 गतेभित्र हाम्रा मागहरू सम्बोधन गरी विधेयकमा संशोधन नगरिए आगामी दिनदेखि आन्दोलन गर्न बाध्य हुनेछौँ भन्ने।
प्रकृति पूजक भएको हुनाले पनि यसमा विश्वास गर्छौँ।